चैत्र 29 गतेबाट सार्वजनिक प्रदर्शनमा आएको चलचित्र ए मेरो हजुर 3 निर्माण पक्षले 4 दिने कलेक्सन सार्वजनिक गरेको छ। प्रदर्शनको पाँचौं दिनसम्म पनि हाउसफुल रहेको चलचित्रमा अनमोल केसी, सुहाना थापा, सलोन बस्नेत, रेयर राई, रविन्द्र झा लगायतको मुख्य भूमिका रहेको छ। निर्माण युनिटले सार्वजनिक गरेको कलेक्सन अनुसार चलचित्रले 4 दिनमा कुल 4 करोड 1 लाखको व्यापार गरेको छ। प्रदर्शनको पहिलो दिन कुल 75 लाख कलेक्सन गरेको चलचित्रले दोस्रो दिन शनिबार 1 करोड 14 लाख कलेक्सन गर्न सफल भयो। चलचित्रले तेस्रो दिन 1 करोड 50 लाख कलेक्सन गर्यो भने चौथो दिन कुल 62 लाख कलेक्सन गर्न सफल भयो। यसैबीच मङ्गलबार क्युएफएक्स चेनमा कुल 14 सो रहेकोमा क्युएफएक्सले बुधबारका लागि सो सङ्ख्या बढाएर 18 पुर्याएको छ। ए मेरो हजुर 3 सँगै प्रदर्शनमा आएको चलचित्र यात्राको भने क्युएफएक्स चेनमा केवल 5 सो रहेको छ। बुधबारबाट हिन्दी चलचित्र कलङ्क आउने आशा गरिए पनि उक्त चलचित्र प्रदर्शन नहुने भएपछि क्युएफएक्सले ए मेरो हजुर 3 को सो बढाएको हो। अभिनेत्री तथा निर्देशक झरना थापाको निर्देशन रहेको यो चलचित्रलाई सुहाना इन्टरटेनमेन्टको ब्यानरमा सुनिल कुमार थापाले निर्माण गरेका हुन्। चलचित्रमा कथा निर्देशक झरना थापासँगै सुमन पौडेलको रहेको छ भने पटकथा तथा संवाद चेतन गुरुङ, बाबुराम दाहाल, सुमन पौडेल र प्रतीक पौडेलको रहेको छ। दर्शकवृन्द, नेपाली चलचित्रबारे विभिन्न जानकारी पाउनका लागि फिल्मी गफलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।